लेकबेसी मदन भण्डारी कतिको भाइरल छ भनेर। हेर्नुहोस्, मान्छेहरू कहाँ कहाँबाट आउनु भएको छ भिडियो बनाउन, गाडी लिएर आउनु भएको छ, गाडी बोकेर। मदन भण्डारी, लेकबेसी अन्तर्गत पर्ने मदन भण्डारी भाइरल डाँडा भनेर चिनिन्छ। This is the one of the best हाम्रो लेकबेसीको भाइरल डाँडा। बाइकले धोका दियो आज, बहुत नराम्रो छ, बाइकले धोका दियो। यो मामा भान्जा अब बाइक लतार्दै हिँड्दैछौँ हामी। हेलो, नमस्ते सबैजनालाई, स्वागत छ मेरो भ्लगमा। This is me Sunil AKA Chyangu. फेरि आज पनि नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको माझ। सो हेरेर साथ दिनुहोला। यदि यो कहाँबाट स्टार्ट गर्दैछु भनेपछि म यो कुनै बेला राउतेहरू बसेको बस्ती हो। यो एरिया पुरै राउते बस्ती बसेको एरिया हो। सो यहाँदेखि भ्लग स्टार्ट गर्दैछु। आज म जाँदैछु हाम्रो राजधानी वीरेन्द्रनगरतर्फ। सो हेरेर साथ दिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। 1, 2, 3, go! साथीहरू, यो चाहिँ हाम्रो वीरेन्द्रनगर जाने राजमार्ग हो। यो जङ्गलको बिच बाटोबाट राजमार्ग छ। यसो तरुनी सरुनी ल्याएर राजमार्गमा यहाँ के के हुन्छ हुन्छ थाहा छैन, जङ्गलमा के के देखिन्छ। सो अहिले म जाँदैछु हाम्रो यो मदन भण्डारीको एउटा भाइरल डाँडा भन्ने छ, त्यताबाट पनि तपाईँहरूलाई पनि यसो देखाउँछु एक दुई झलक। हेर्नु होला कस्तो छ हाम्रो सुर्खेत वीरेन्द्रनगर लेकबेसी है त। यति भन्दै एकछिनमा हेर्नु होला, stay tune.
La vida, la vida es un carrusel. Vamos a disfrutarla. La vida, la vida es un carrusel. La vida, la vida es un carrusel. Carrusel.
यो हो साथीहरू हाम्रो मदन भण्डारी, लेकबेसी अन्तर्गत पर्ने मदन भण्डारी भाइरल डाँडा भनेर चिनिन्छ। This is the one of the best हाम्रो लेकबेसीको भाइरल डाँडा यही हो है। सबैजनालाई हेर्नु होला, धेरैजना मान्छेहरूले टिकटक सिकटक बनाउँछ। यसमा पहिला एकजना मान्छे ऐना पनि राखिदिएको थियो होइन, यहाँनिर ऐना पनि थियो, तर औँला बाँदरहरूले भट्काइदिएछ कि साथीहरू, यो चाहिँ ठिक लागेन। This is not good. बाँदरहरू, बाँदर एकदम राम्रो यहीँनिर थियो, यस्तो राम्रो थियो। अनि त्यहाँ 500 पनि राखेको थियो, पैसा चाहिँ लग्यो होला, ऐना चाहिँ फुटालिदिएछ साथीहरू। एकदम नराम्रो हो, हाम्रो ठाउँमा राम्रो विकास हुन लागेको ठाउँमा एकदम गलत गरेछ मान्छेहरूले सरासर। This is not good. So यति नै थियो अहिलेलाई, बाँकी तपाईँहरूलाई वीरेन्द्रनगरतिर देखाउँला। So stay tune guys. बल्ल थाहा पाउनु भयो नि साथीहरू हाम्रो लेकबेसी मदन भण्डारी कतिको भाइरल छ भनेर। हेर्नुहोस् मान्छेहरू कहाँ कहाँबाट आउनु भएको छ भिडियो बनाउन, गाडी लिएर आउनु भएको छ, गाडी बोकेर। यस्तो दामी ठाउँ छ कि। ल हेर्नुहोस्, सर्लक्क। उहाँ आन्टीहरू पनि आउनुहुन्छ। आन्टीहरू भिडियो बनाउनुहुन्न? भिडियो बनाउनुहोस्, भिडियो।
हामीलाई जाडो लाग्छ बाबु, हामी
कहाँदेखि आउनु भएको?
हामी यता साह्रोदेखि।
हजुर?
यता साह्रोदेखि।
ल, यता पनि रमाइलो। दामी छ। ल, अब गाडीको इन्ट्री पनि भयो यहाँबाट। एकदम खतरा छ कि बाटो, पुरा बुलेट जस्तो आवाज आएको। ठिक छ साथीहरू, सो हेर्दै गर्नु होला, स्टे ट्युन, बाई बाई। हेर्नु साथीहरू, हाम्रो यी राजमार्ग मदन भण्डारी एकदम पिच भएर राम्रो एकदम हाइवे छ। बाइक चाहिँ गुड लुकिङ या ब्याड लुकिङ भए पनि, बाइक चाहिँ खतरा भए पनि नयाँ भए पनि, राम्रो देखे पनि नराम्रो देखे पनि बाइक चलाएर अब लाग्यो वीरेन्द्रनगर, हाम्रो वीरेन्द्रनगरतिर। सो यी हेर्नुहोस् त, हाम्रो मदन भण्डारी राजमार्गमा यस्तो हुँदैछ हाम्रो लेकबेसीको भेगमा। राम्रो छ, जङ्गलको पनि वरिपरि देख्न सक्नुहुन्छ तपाईँहरूले। जङ्गल जङ्गल जङ्गलमा मङ्गल पनि होता है कभी कभी। ए, बुझ्दैन नि कुराकानी, बुझ्नुपर्छ। म चाहिँ मेरो भान्जोलाई लिएर जाँदैछु मदन भण्डारी राजमार्गबाट हाम्रो वीरेन्द्रनगर लेकबेसीको, हाम्रो सुर्खेतको राजधानी के हो भन्दा वीरेन्द्रनगर, त्यहाँ जाँदैछौँ। सो हेर्दै गर्नुहोला। यदि भिडियोमा मन पऱ्यो भने, भिडियोलाई मन अलि तपाईँहरूलाई के भन्छ अरे, भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, फलो पनि गरिदिनु होला है। दुःख नमानेर तपाईँहरूलाई फलो गर्न पैसा लाग्दैन है। प्लिज कृपया तेरो कुमोस, बमनाबाट हेर्दैछ भने तेरो कुमोस। ठग्यो साथीहरू, ठग्यो, बाइकले ठग्यो, धोका दियो। बिहान यहाँ निस्किँदा तेल चेक गरिएन, अहिले यहाँ जोडेर हिँड्नु पर्यो।
अटो आएको।
सुर्खेतको बिच बजारमा यस्तो हुँदैछ साथीहरू, हाम्रो बाइकले धोका दियो आज, बहुत नराम्रो छ, बाइकले धोका दियो। यो मामा भान्जा अब बाइक लतार्दै हिँड्दैछौँ हामी। गाह्रो छ दुई दिनको जिन्दगीमा। कोटो कोटो भए पनि नयाँ भए पनि यही छ एउटा। यो बाइकले पनि बहुत धोका दियो। लस्टो लस्टो लस्टो। ठिक छ, अब पेट्रोल पम्प यहीँ आइसकेको छ, पेट्रोल पम्पमा जाँदैछौँ हामी। बहुत दुःख दियो आज, आज बाइकले त्यस्तो दियो। फर the first time बहुत नराम्रोसँग ठगियो। यो चाहिँ हाम्रो वीरेन्द्रनगरको धुलाभिट, धुलाभिट सहरको नानीहरू राम्री राम्री छिन्। पेट्रोल पम्प पनि साह्रै टाढा भएछ क्या हो। अरू सबै चिज होस्, यो यात्रामा हिँड्ने बेलामा यस्तो नहोस् भन्ने हो, तर बिहान चेक गरिएन तेल, म त बजारसम्म पुग्छ होला भनेर हालेन पनि पुगेन त के गरौँ त, धोका दियो। यस्तो छ साथीहरू। अब पछि देखाउँला, हेर्दै गर्नु होला। दुःख त पाइसक्यो, अब पाउनु दुःख पाइसक्यो, ठिक छ, हेर्दै गर्नु होला। मैले अस्ति नै भनेको थिएँ साथीभाइलाई, मेरो परिवारलाई केक खुवाउँछु भनेर, केकसँगै काटौँला भनेर। ठुलो केक त काट्न सकिएन, सानो केक भए पनि बाँडीचुँडी खाउँला भनेर बाचा गरेको थिएँ मैले मेरो पशु पन्छीसँग। सो मैले अहिले यो केक खुवाउन जाँदैछु हाम्रो प्यारोभन्दा प्यारो भैँसीलाई। Come on, follow me. Happy birthday to me. कता गयो मुख? Happy birthday to me. टिका लगा, टिका टक्क। ल, एउटा भयो। Follow me. बङ्गुरलाई पनि ल ह्याप्पी बर्थडे भन् दाइलाई। Happy birthday to me, happy birthday dear Sunil दाई हो नि त। ल खा। गुड, यसले पनि खायो। अब जाउँ उता, फलो मी। अब जाउँ उता बाख्राको तर्फ, बाख्राको तर्फ, अर्को यतातिर। अब ल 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 गुड गुड। ह्याप्पी बर्थडे भन् दाइलाई, ह्याप्पी बर्थडे भन्। वा गुड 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 गुड। ल ल ल ल ल खाऊ खाऊ, मजाले खाऊ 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 खाऊ। ए
पठायो मकासट मार्छ क्या।
कोकेले त मलाई
इस्के खाइछ।
ल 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 happy birthday, happy birthday, happy birthday. दाइको बर्थडे हो आज। ल ल यति नै थियो साथीहरू। मेरो फ्यामिलीलाई पनि खुवाइसक्यो, सबैजनालाई, बाख्रालाई पनि खुवाइसक्यो। यो दुइटा पाठो चाहिँ एकदम पछि पछि परेको छ। सो सबैजनालाई विस गरिदिनु होला साथीहरू। यस्तै हो भिडियो चाहिँ, मैले यता उता उस्तो उस्तो मिलाएर हिजोको अस्तिको आजको मिलाएर टक्क टुक्क मिलाएर हालिदिएको छु। सो I hope तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने ठुलो आशाका साथ, आशा भरोसा साथ बसेको छु। मन पराइदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। उही अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा माग्न चाहन्छु। उही तपाईँहरूको सुनिल एकेए च्याङ्गु। हस्त, बाई बाई, नमस्ते, स्योरली।